आफ्नो बच्चा बच्चीलाई आफ्नै आँखा अगाडि गोली हान्दाखेरि को ओर्लिँदैन? ए जनावरले त बदला लिन्छ, मान्छेले किन बदला लिँदैन? लियो हो।
भनेर रवि लामिछाने व्यक्तिगत हिसाबले उहाँलाई अप्ठ्यारो परिरह होला, यो होला त्यो होला, रासोपाले उहाँको मुद्दा रन गर्ला, तर हामीलाई भगवान जस्तो नेता चाहिएको छैन। हामीलाई नागरिकहरू चाहिँ सबैतिर नेतृत्व गर्न सक्ने, सबैको एजेन्डा बोक्न सक्ने, एकदम बाहुल्यमा मल्टी जस्तो देश विविध छ भनेको छ त्यस्तो विविध खालको नेताहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट लडेर गर्नु पर्यो है।
त्यस्तो शान्तिपूर्ण आन्दोलनलाई क्रान्ति बनाउने त तत्कालीन सरकार नै हो। केपी शर्मा ओली नै हुनुहुन्छ, रमेश लेखकज्यू नै हुनुहुन्छ, त्यतिखेर जो जो अथोरिटी हो उहाँहरूले हो क्रान्तिको रूपमा स्थापना गरिदिन ठुलो मद्दत पुर्याइदिनु भएको। किनभने राज्यले नै बच्चा बच्चीहरूलाई गोली हान्ने भन्ने यो कहीँ पनि हुँदैन, त्यो एक्सेप्टेबल नै छैन, त्यो सबैभन्दा ठुलो अपराध हो। दोस्रो दिनको भौतिक संरचनाहरू जलेको अपराधी हो समात भन्नुहुन्छ, पहिलो दिनको अपराधीलाई पनि समात्नुपर्छ इक्वल्ली। त्यसमा चाहिँ नो if no but. Rasopa गठन भइरहँदाखेरि चाहिँ कमसेकम विवेकशील साझा पार्टीको आन्तरिक खिचातानीको पोलिटिक्सबाट केही त सिकोस् भन्ने चाहिँ पटक पटकको मेरो चाहना थियो। किनभने अब हामी त्यही बाटो हिँडेर लडिसक्यौँ, तपाईँहरू किन त्यही लड्नुहुन्छ, अर्को लडाइँ लड्नुहोस् भन्ने। अनि त्यसै गरी भित्रभित्रको त्यो धुर्मिरता बाहिर निस्किँदाखेरि चाहिँ राम्रो चाहिँ मलाई लागेको छैन। राम्रो किन लागेको छैन भनेदेखि हामी त वैकल्पिक राजनीति भनेर लामो धावकको राजनीति गर्न त आइरहेको छौँ, तर यहाँहरूले जनताको मत ब्यालेटबाट पाएर स्पष्ट रूपमा रिप्रेजेन्टै गरिरहनु भएको थियो, त्यो अझ अझ बढी भ्यालिड भयो। गोरेटो बाटो खन्ने बेलामा हामी थियौँ होला, तर त्यसमा यात्रा गर्नको लागि तपाईँहरू आइदिनु भयो। कमसेकम त्यो 21 सिट अरूले लानुभन्दा तपाईँहरूले कभर गरिदिनु भयो, एक हिसाबको ढुक्क त भइहाल्यो। हामीले किन पाएनौँ भन्ने त्यो निराशा, त्यो आकाङ्क्षा त आफूभित्र त थियो होला, तर हामीले नपाए पनि हामी जस्तैले पाए भन्ने चाहिँ एकदमै ठुलो एउटा खुसी रिगार्ड्स चाहिँ लागिरहेको थियो। अहिले पनि रासोपाले रासोपाभित्रको कुराहरू भित्रै सम्हालिदिए हुन्थ्यो जस्तो चाहिँ मलाई लागिरहन्छ। हेर्नुहोस्, अब यहाँ एउटा कुरो भइरहेछ, अब युट्युबबाट अरू अरू कुरो आउँछ रासोपाकै है, रासोपाकै साथीहरूको कुरोहरू आइरहन्छ। त्यस कारणले आन्तरिक लोकतन्त्रमा हजुरहरूले नै एकदम स्ट्रङली केही स्टेप्सहरू लिनुभयो भने अब नयाँलाई समेट्न खोजिरहनु भएको छ, नयाँहरू फेरि हामी आफै पनि ओपिनिएटेड छौँ, चुप लागेर त बस्दैनौँ, फरक मत राख्छौँ। फरक मत राखिरहँदाखेरि गजब बुली हुन्छ। अहिले मलाई यहाँहरूकै सदस्यहरूले घन्टीको इमोजी राखेर गजब बुली गरिरहनु भएको हुन्छ कमेन्टमा, मेसेजमा होइन। अब कतिसम्मलाई सम्हाल्ने भन्ने त आफ्नो कुरा पनि हो, धेरैलाई सम्हाल्न सकिँदैन, त्यो मैले बुझ्छु पनि। यो चाहिँ मैले सुरुमै रासोपालाई आफ्नो केही कुराहरू भने। अब चाहिँ जेन्जी आन्दोलनलाई अब विद्रोह भन्ने कि क्रान्ति भन्ने कि के भन्ने भन्ने कुरामा 23मा एकदमै इनोसेन्ट भएर एकदमै ठुलो एउटा विषय भ्रष्टाचार, भ्रष्टाचार विरुद्ध हामी ओर्लिएको, के भ्रष्टाचार विरुद्ध के चाहिन्छ त, कस्तो चाहिएको केही पनि थाहा छैन। भ्रष्टाचार एकदम धेरै भयो, हामी भ्रष्टाचार विरुद्ध ओर्लिएको भनेर इनोसेन्ट बच्चाहरू स्कुलको लुगा लाएर आएको छन्, किनभने स्कुलको लुगा लायो भने गोली हान्दैनन् भनेर। बाआमाले पनि ल हुन्छ नि त जा भनेर पठाएछन्, किनभने गोली हान्छ भन्ने त त्यो दूर दूर तक सोचेकै छैन। त्यस्तो शान्तिपूर्ण प्रदर्शनमा, त्यस्तो शान्तिपूर्ण आन्दोलनलाई क्रान्ति बनाउने त तत्कालीन सरकार नै हो। केपी शर्मा ओली नै हुनुहुन्छ, रमेश लेखकज्यू नै हुनुहुन्छ, त्यतिखेर जो जो अथोरिटी हो उहाँहरूले हो क्रान्तिको रूपमा स्थापना गरिदिन ठुलो मद्दत पुर्याइदिनु भएको। किनभने राज्यले नै बच्चा बच्चीहरूलाई गोली हान्ने भन्ने यो कहीँ पनि हुँदैन, त्यो एक्सेप्टेबल नै छैन, त्यो सबैभन्दा ठुलो अपराध हो। दोस्रो दिनको भौतिक संरचनाहरू जलेको अपराधी हो समात भन्नुहुन्छ, पहिलो दिनको अपराधीलाई पनि समात्नुपर्छ इक्वल्ली। त्यसमा चाहिँ नो if no but. त्यो विद्रोह आइसके पछाडि विजयजीले भन्नुभएको जस्तै दोस्रो दिनको आन्दोलनमा जेन्जीका बाआमा, हजुरबा हजुरआमा सबैजना ओर्ल्याएछन्। आफ्नो बच्चा बच्चीलाई आफ्नै आँखा अगाडि गोली हान्दाखेरि को ओर्लिँदैन? ए जनावरले त बदला लिन्छ, मान्छेले किन बदला लिँदैन? लियो हो। तर त्यहाँभित्र घुसपेट भयो होला, कतिले यो विभिन्न खाले हतियारहरू बोके होलान् भन्ने समाचारहरू पनि आइरहेछ, त्यसको चाहिँ अझ अनुसन्धान हुँदैछ। अब विधिको शासनतिर देश गइरहँदाखेरि फेरि च्यापचुप्पा समातेर यही हो त्यही हो भनेर अन्धाधुन्द लिन पनि मिल्दैन। सो अब अलिकति पेसेन्स पनि चाहिन्छ होला। हामीले इलेक्सन फोकस भइरहँदाखेरि चाहिँ मलाई कस्तो यो दुःख लाग्यो। इलेक्सन त अब 82मा भएपछि 87मा होला, 5 वर्ष पछाडि होइन।
इलेक्सन त आइरहन्छ डेमोक्रेटिक प्रोसेसमा, तर यो जेन्जी आन्दोलनको मुख्य मर्म जुन थियो भ्रष्टाचार विरुद्धको, सुशासनको, यसमा चाहिँ हामीले के के गर्छौँ भन्ने कुरा अगाडि नसारिकन र यो विद्रोहलाई, यो जनक्रान्तिलाई के नाम दिन्छौँ यसलाई एड्रेस नगरिकन हामी कसरी मुभ अहेड हुने भन्ने चाहिँ मेरो एउटा ठुलो यो मोरल क्वेसन छ आफैलाई चाहिँ। एभ्री टाइम म यो यस्तो बेलाहरूमा गइरहँदाखेरि त्यो चाहिँ त्यो मर्मलाई बिर्सेर इलेक्सन इलेक्सन भनेर कुद्नुको चाहिँ कुनै तात्पर्यता देखिँदैन जस्तो लाग्छ। इलेक्सन भनेर फेरि नकुदौँ भनेर फेरि इलेक्सन नै नगरौँ, पोस्टपोन गरौँ भन्न खोजेको होइन, तर त्यो कुरालाई एड्रेस गरौँ भन्न खोजेको। अनि अर्को कुरा, यो एक हुने भन्ने कुरा एकदम गजब छ, राम्रो छ। हेर्नुहोस्, 84लाई केन्द्रित भएर एक हुने प्लान चलिरहेको थियो, सायद चलिरहेको थियो। हाम्रो चाहिँ हामी चाहिँ चल्नुपर्छ भनेर कमसेकम विवेकशील साझा पार्टीले चाहिँ आफ्नो संवाद समिति यो जेन्जी आन्दोलनभन्दा 2 महिना अगाडि नै गठन गरेको थियो, 84मा चाहिँ यसरी छुट्टेर जानु हुँदैन भनेर। तर त्यो एकभित्र अनेकता हुन्छ र त्यो अनेकतालाई चाहिँ एकतामा बाँध्ने सूत्र भने एजेन्डाहरू हो। एजेन्डा चाहिँ क्लियर नभएसम्म चाहिँ यो चाहिँ फेरि पनि चुनावको लागि गठबन्धन गर्ने अनि चुनावपछि आलु पालो गर्ने, फेरि आलु प्याज हो फेरि यो सरकारको पोजिसन भने त्यो चाहिँ सहमत हुन सकिँदैन। हेर्नुहोस्, यो 10 वर्ष चाहिँ शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड घुम्या घुमै गरे, म्युजिकल चेयर गरे भन्ने फ्रस्ट्रेसन बोकेर हामी आउने, अनि अब चुनाव पछाडि चाहिँ यही फेरि नयाँ वैकल्पिक गठबन्धन गरेर नयाँ फेसेस को घुमिरहने त? कुलमानजी घुमिरहने, कुलमानजी पछि स्वर्णिमजी घुम्ने, रविजी घुम्ने, बालेनजी घुम्ने, त्यो खोज्या होइन। सो त्यसको लागि चाहिँ के हो त, त्यस्तो हुन नदिने भन्ने कुरा चाहिँ सोच्नुपर्छ होला। मैले रिसेन्टली स्वर्णिमजीकै सेतोपाटीमा भएको अमितजीसँगको त्यो डिस्कोर्स त लामो, एकदमै लामो थियो है त्यो, बाई the way, त्यो हेरेको थिएँ। अनि त्यसमा आएको केही केही कुराहरूमा इन्ट्रेस्टिङ लागेको चाहिँ सायद संविधानमै अमितजीले भन्नुभएको थियो यो कुरा, संविधानमै प्रधानमन्त्री एउटा मान्छे चाहिँ एकचोटि अथवा दुईचोटि मात्रै हुन पाउने भन्ने त्यो एउटा हुक राखिदिने हो कि, अब त्यो कति डेमोक्रेटिक हुन्छ थाहा छैन, कस्टमाइज गर्नुपर्छ कि नेपालकै लागि, त्यो भयो भनेदेखि चाहिँ यो आलो पालो भन्ने कुरा चाहिँ घट्छ कि, किनभने यो आलो पालोले जनतालाई एकदमै धेरै फ्रस्ट्रेसनमा चाहिँ लगेको हो होइन। गठबन्धन भन्ने कुरा चाहिँ।
गर्दाखेरि त्यस्तो क्रिटिकल भएको थिएन, अलिकति आलोचना आउँदा पनि अरूहरूले थामथुम पारेका थिए। तर त्यो सेकेन्ड चरणसम्म जब तपाईँहरू अलिक कम्फर्टेबली सांसदहरू हुनुभएको थियो, त्यो बेलासम्म चाहिँ तपाईँहरूलाई सांसद हुनेको एउटा एकदम एउटा रस पसेको जस्तोमा चाहिँ जोसँग पनि गभर्मेन्ट बनायो, प्रचण्डहरूलाई हामीले भ्रष्टै भनेर भन्छौँ है, त्यो गभर्मेन्ट्सहरूलाई हामीले भ्रष्टै भन्छौँ। उहाँहरूले क्रिएट गरेको सिस्टम्सहरू भ्रष्ट छ, उहाँहरूले गरेको पोलिटिकल मनोभरिङहरू यता पनि जाने उता पनि त्यो पनि भ्रष्ट छ। थ्रेट्सहरू चाहिँ हामीले यसरी देख्छौँ नागरिकको वृत्तबाट, मैले पनि देख्छु। उहाँलाई मात्रै भने होइन, ओली देउबा प्रचण्ड भनेर त कान खोली सुनो, ओली देउबा प्रचण्ड भन्ने त हाम्रो नारा नै हो होइन। त्यसैले गर्दाखेरि त्यो मुद्दाबाट चाहिँ बिच्केको रासोपा देख्दाखेरि चाहिँ हामी एकदम निराश भएको भोटरहरूमध्ये हो। अर्को कुरा अघि बुर्लाकोटीजीले भन्नुभयो, चक्रवर्ती नेता चाहिँदैन यार, जेनजीले सामूहिक अभियानबाट सत्ता पल्टाइदियो, को एउटा चक्रवर्ती नेता कुरेर बसेको हो हामीले? होइन नि। यो युगै फेरिया छ, यो कलेक्टिभ लिडरसिपको युग हो। यसमा प्यारलल चाहिन्छ, फ्ल्याट चाहिन्छ। अघि यहाँ मैले 17जना जति जेन्जी कुरेर बसिरहेको देखिरहेको थिएँ, बोलेला भन्नेला भनेर। उहाँहरू कलेक्टिभ लिडरसिपको एउटा नमुना हो। अहिले भ्याएन उहाँहरूलाई, गइसक्नुभयो, यो टाइमले कुर्दैन है। I agree with रेशमजी कि तपाईँको मार्जिनलाइजेसन र दमनको राजनीति नेपाली वृत्तमा बुझेन भने चाहिँ जेन्जी पनि सक्सेसफुल हुँदैन, इन्क्लुजन बुझेन भने जेन्जी पनि सक्सेसफुल हुँदैन। Minority rights, women's rights, rights भनेर के प्रतिनिधित्वको राइट हो, सँगै उभिएर यो टेबलमा महिला कसरी बढाउने भन्ने रासोपाको एकदम ठुलो ध्यान हुनुपर्छ। अहिले भर्खर मैले उठेर देखेँ 10जना जति महिलाहरू निस्किनु भयो। यो रेयर छ महिलाहरू नेतृत्वमा बसेर गर्ने। महिलाहरूले फेरि अरू जात जाति, अरू धर्मावलम्बी, अरू मान्छेहरूलाई परेको दमन बुझ्नुपर्छ। रासोपाको सबैले बुझ्नुपर्छ। म यति विश्वास गर्छु कि जो जो सांसदहरू जानुभएको छ उहाँहरू चाहिँ इक्वालिटी इन्क्लुजन बुझ्नेहरू हुनुहुन्छ, तर अभ्यासमा म धेरै देख्दिनँ है। र अलिकति अभूतपूर्व खालको एउटा प्लेटफर्म जहाँ चाहिँ माइनोरिटिज र महिलाहरू अहिलेसम्म पनि हामी इक्वल छैनौँ कतिवटा केसमा होइन, जहिले पनि लडिरहनुपर्छ हामीले नागरिक अधिकारको लागि, नागरिकताको अधिकारको लागि कन्टिन्युस ब्याटलहरू हुन्छ। रेप हुँदा कस्तो खालको इम्प्युनिटी हुन्छ, हामी कन्टिन्युसली अगाडि बसिरहनुपर्छ।
त्यसको लागि मेरो एउटा फेथ चाहिँ रासोपा त्यो खालको प्लेटफर्म हो भनेर चाहिँ म विश्वास गर्छु। तर अभूतपूर्व खालको priority to give voice to women and minorities चाहिँ रासोपाले राख्नु पर्यो है। त्यसमा रेशमजीको एजेन्डा पनि जोडिएर आएपछि जति रुष्ट भएर रेशमजीले भाषण गर्नुपर्छ एउटा थारू अभियानको लागि, त्यो ल्याङ्ग्वेज रासोपाले बोले हुन्छ कि? त्यो भयो भने उसले म थारू म थारू भनिरहनु परेन नि त, म नेपाली म नेपाली भन्ने यो भाषाबाटै लड्न सक्ने भयो नि त, होइन? सो यो कुराहरूलाई नजरअन्दाज नगरौँ, होइन? रामजीले अस्ति भर्खर भन्नुभएको थियो, छठ भनिरहेछ, यो भनिरहेछ, अहिलेसम्म पनि त्यही साइडमा तपाईँको घाट छुट्याएर मान्छेहरूलाई पूजा गर भन्छ भने रासोपाको कार्यकर्ताहरू खोइ त्यो दमन हुनु भएन भनेर बोल्ने कहाँ छन् उनीहरू? परिरहेको अवस्थामा त्यसरी बोलिदिन जाने किन छैन? त्यो घाट छुट्याउनु मिल्दैन, नेपाली कानुनले तिमीलाई कारवाही गर्छ भनेर। के हो पोलिटिक्स हाम्रो, होइन? यसमा अलिकति बढी सोचेर बोल्नुहोस् है। यो चक्रवर्ती नेताको कुरा प्लिज छोडिदिनुहोस् है। सबै यहाँ यसो हेर्दाखेरि नेता हुन आउन खोजिरहेको जस्तो देखेको छु म। को एउटा चक्रवर्ती मेरो माथि आएर बस्ने? अब मलाई इन्ट्रेस्टै छैन त्यो पोलिटिक्सको। कलेक्टिभ लिडरसिप बुझ्नुहोस्, क्रिएटिभिटी बुझ्नुहोस्, कम्युनिकेसन, कम्प्यासन, कोलाबोरेसन बुझ्नुहोस्। विचार नमिल्नेहरू नआउनुहोस्, आफ्नो प्लेटफर्म बनाउनुहोस्, होइन? के छ र, मल्टिपार्टी डेमोक्रेसी हो, त्यसको लागि बरु लडौँ, होइन? संघीयताले हामीलाई त्यो ठाउँ दिएको छ, आफ्नो आफ्नो ठाउँबाट प्रतिनिधित्व गर्ने, कम्पिट गरौँ न, एजेन्डामा कम्पिट गरौँ, केही फरक पर्दैन। भाइब्रेन्ट डेमोक्रेसीको लागि रासोपाभित्रबाट व्यक्ति विशेषलाई म भन्दिनँ, भएको एउटा खालको एकदमै डेन्जरस प्रकार चाहिँ डिलेजिटिमाइजेसन अफ मिडिया चाहिँ भएको थियो। बाह्र भाइ भन्ने यो ल्याङ्ग्वेजले यस्तो उभार ल्याइदियो कि अहिले क्रेडिबल मिडिया को हो र नन क्रेडिबल मिडिया हो को हो भनेर छुट्याउनलाई हाम्रो समाज चाहिँ विक्षिप्त भएको छ है। एक दुईवटा कुरा राख्नै पर्छ, म माइनोरिटीमै पर्छु। अघि रेशमजीले टाइम ल्याए जस्तै म पनि अलिकति बोल्ने महिला भनेर टलरेट गरिदिनु होला। के भन्छ, त्यो चाहिँ इन्स्टिट्युसन अफ डेमोक्रेसी हो। प्रेस भनेको इन्स्टिट्युसन अफ डेमोक्रेसी हो। चौथो खम्बा भन्छ। जब कुनै पार्टीको नेताले बसेर चौथो खम्बालाई एक्सट्रिम डिलेजिटिमाइजेसन गर्छ, त्यो पनि तपाईँको कल्टिस लिडरले है। अहिले तपाईँले भन्नुभयो रवि हो कि होइन भनेर, रवि लामिछाने व्यक्तिगत हिसाबले उहाँलाई अप्ठ्यारो परिरह होला, यो होला त्यो होला, रासोपाले उहाँको मुद्दा रन गर्ला, तर हामीलाई भगवान जस्तो नेता चाहिएको छैन। हामीलाई नागरिकहरू चाहिँ सबैतिर नेतृत्व गर्न सक्ने, सबैको एजेन्डा बोक्न सक्ने, एकदम बाहुल्यमा मल्टी जस्तो देश विविध छ भनेको छ, त्यस्तो विविध खालको नेताहरूले चाहिँ आफ्नो आफ्नो ठाउँबाट लडेर गर्नु पर्यो है। क्विकली म एउटा कुरा अर्को भन्न चाहन्छु। जेन्जीले पोलिटिक्समा आउँदिन भनिरहनु भएको छ, राष्ट्रको लागि अगाडि कसरी जाने भनेर भाइबल बनायो, यो त विचार मन्थनको लागि फोरम हामीले बनाएको हो भनेर भन्यो भने चाहिँ जेन्जीको एजेन्डालाई लिड गर्न जेन्जी भित्रबाट नै पोलिटिक्स गर्न आउँदिन भनेर अहिले सबैजना हट्नुभयो भने चाहिँ यो मुभमेन्ट अगाडि जाँदैन, होइन? स्वतन्त्र भनेर भनिरहँदाखेरि पनि सङ्गठित नभइकन जसरी रासोपाले चाहिँ एउटा वर्चस्व बनाउन सकेन पार्लियामेन्टभित्र, होइन, सक्यो, अल्टिमेटली सक्यो because they came together. अहिले पनि जेन्जीले म चाहिँ चुनावमा आउँदिनँ भन्न थाल्यो भने चाहिँ नि यो सार्थक हुँदैन। उहाँले खालि त्यो कापीमा लेखाउनलाई संस्थागत भन्ठान्नुभयो कि के भन्ठान्नुभयो? संस्थागत भनेको इन्स्टिट्युसन बिल्डिङमा आफूलाई अगाडि राखेर नेतृत्व लिएर अगाडि बढ्ने भन्ने कुरा हो। म अहिले उहाँहरूको, म टिचर हो, म युवाहरूको मुभमेन्टमा काम गर्छु, युवा सपोर्ट गर्न चाहन्छु, उहाँहरूलाई ब्याकअप गर्ने हुन्छ। तर जेन्जीले चाहिँ लिडरसिप लिएको रासोपाले देखाउन सक्यो भने चाहिँ नि जेन्जीले पोलिटिक्सबाट डेमोन्स्ट्रेट देखाउन सक्छ जस्तो लाग्छ। त्यो एउटा एक्सट्रिम खालको मेजर होला तपाईँहरूको लागि, किनभने एकदमै धेरै इन्स्टिट्युसनल लिडरसिपमा टप डाउन जस्तो पनि छ रासोपाभित्र पनि, होइन? सो त्यो कुरालाई अलिकति डिकन्स्ट्रक्ट गर्नुहोस्, किनभने डिकन्स्ट्रक्सनको टाइम छ, रिक्यालिब्रेसनको टाइम छ। यो कुराहरूलाई अलिकति हेरेर रिफर्म गर्नु होला। र एक्विटी र इनएक्विटी, पोलिटिक्स अफ करप्सन र इम्प्युनिटी, होइन, दण्डहीनता, असमानता र राजनीतिमा करप्सनले गर्दाखेरि जसरी यो डामाडोल भएको छ, रासोपाले चाहिँ कुन स्ट्रिङको हाम्रो कामले चाहिँ त्यो डिरेक्सनतिर लगिरहेछ, त्यसलाई कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ इन्टरनलाइज गर्नु होला। धन्यवाद।